हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो डेली भ्लगमा। अनि म चाहिँ आज चाहिँ पानी बोकेर जाँदैछु टमाटरमा झार खल्न। अब झार पनि खल्नु पऱ्यो नि त होइन, अब बिचरालाई झारले खान्छ बढ्न दिँदैन, त्यो कारणले म चाहिँ जाँदैछु झार खल्न। म चाहिँ एक्लै जाँदैछु किनभने अब छोरा मान्छेहरू चाहिँ बल खेलेको हेर्नु जाने रे, बल खेल्ने रे, त्यही कारणले मम्मी अघि आइजानु भएको छ। म चाहिँ अनि अहिले एक्लै जाँदैछु। आजको मेरो काम चाहिँ बोडीमा झार उखाल्ने। त्यो कुच्चोको बोटहरू यता यता आएछ बाटोमा, काटेको ठाउँ भने त्यही कारण चाहिँ। अनि हाम्रो गोठ जाने बाटो चाहिँ यस्तो छ साथीहरू, तपाईँहरूलाई म देखाउने छु। यस्तो छ यो चाहिँ गोठ जाने बाटो। अनि मलाई चाहिँ डोको ल्याउन मन लागेको थियो, मैले चाहिँ डोको नलिएको साथीहरू, किनभने डोको पनि भारी हुन्छ नि त, त्यो कारणले मैले चाहिँ डोको नलिएको भन्नुपर्छ। अनि के गर्नु, झोलामा पनि सामान त छैन, पानी बोक्नलाई लिएको, पानीको बोतल अलिक चिसो भएर मैले चाहिँ नबोकेको। अहिले चाहिँ हात गलिहाल्छ एकैछिनमा, भिटामिन कमी छ जस्तो छ मेरो जिउमा, त्यो कारणले यता र उता गर्दै बोकिरहेको छु मैले चाहिँ झोला, पेप्सी। अब पुग्न पुग्न आँट्यौँ, आँट्यौँ भने पनि पुग्न आँटेँ साथीहरू। अहिले चाहिँ हाम्रो अस्ति नै मल्चिङ बिछाएकोमा टमाटर रोप्नु भएको छ। म तपाईँहरूलाई देखाउँछु टमाटर पनि कत्रो कत्रो भएको छ भनेर। हाम्रो गोरुहरू यहाँ पर छ, हेर्दैछ मलाई, त्यो त धेरै पछि आयो भनेर हेरिरहेको होला। अनि यो माथि माथि पनि टमाटर रोप्नु भएको रहेछ मम्मीले। मम्मी चाहिँ अघि आइजानु भएको थियो तर हुनुहुन्न। आइ हौ, कस्तो ठाउँ छ है हाम्रो चाहिँ यो टमाटर बारी। टमाटर चाहिँ पानी परेर त्यति राम्रो छैन रहेछ। यहाँ तल तल ओहो पानी पानी चाहिँ यहाँ थाप्छौँ हामी चाहिँ साथीहरू। यहाँ यो पानी के भएर जाँदै रहेछ। अनि हेर्न सक्नुहुन्छ हाम्रो टमाटर चाहिँ टिङरिङ टिङरिङ भएको रहेछ। यो चाहिँ हामीले नै मल्चिङ बिछाएर रोपेको। हाम्रोमा यसरी कृषि गर्छौँ हामीहरू। अनि यो मल्चिङ चाहिँ बाबाले ल्याउनु भएको किनेर, एकदमै महँगो भनिराखेको थियो, तर हामी चाहिँ कृषि उयसमा छौँ नि त, सस्तो यो के भन्छ खै, सस्ता हो कि केमा, त्यही भएर हामीलाई चाहिँ अलिक सस्तोमा दिएको। पानी धेरै परेर होला एकदमै टमाटर चाहिँ कालो कालो भइरहेको छ। अनि यहाँ चाहिँ अदुवा रोप्नु भएको छ, यो मम्मीले रोप्नु भएको अदुवा हो। तपाईँहरू देख्न सक्नुहुन्छ अदुवा पनि एकदमै हाम्रो चाहिँ राम्रो छ। आमामामामा, बोडीमा झार पनि कति धेरै कति धेरै बोडीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। खासै राम्रो चाहिँ भएको रहेन रहेछ। यहाँ चाहिँ यो गोरुहरू पनि रोपेको, ए ऊ के भन्छ ऊ भएको, तर पनि राम्रो छैन रहेछ। यहाँ चाहिँ आमामामामा बोडी रोप्नु भएको रहेछ मम्मी। तर के गर्नु, झार उम्रेर बिजोकै भएको रहेछ नि त, हरिबिजोग। बाटो पनि हेर्नुहोस् हरिबिजोग छ। यहाँदेखि ओह्रालै जानुपर्छ साथीहरू। बाटो पनि हरिबिजोग छ, घाँसै घाँस, घाँसले छेलिएर बाटो अन्दाजले हिँड्यो भने मात्रै हो साथीहरू। यो चाहिँ भुजेत्रोको पात भन्छ यसलाई चाहिँ। अनि के गर्नु साथीहरू, अब पैसा एक दुई रुपियाँ हुन्छ कि भनेर गर्नु पऱ्यो नि त होइन, पैसा बिगर केही हुँदैन। पैसाको लागि भए पनि गर्नु पऱ्यो नि साथीहरू, पैसा बिना ऐसा हुँदैन। त्यही भएर मम्मीले बिस्तारै खल्नै भन्दै हुनुहुन्थ्यो, मैले पनि हस् भनेको, बिस्तारै उखाल्नुपर्ने छ झार चाहिँ। अनि हेर्न सक्नुहुन्छ झारको बजार चाहिँ कति छ भनेर। झार चाहिँ एकदमै धेरै छ, एकदमै धेरै छ। अब धेर नहोस् पनि किन, आया मल छ नि त यो बारीमा, त्यो कारणले पनि हो। किनभने यहाँ चाहिँ धेरै महिनासम्म यो गाईहरू गोरुहरू बहाउनु भएको छ, त्यही कारणले पनि झार धेरै नै छ। अब म एक्लै छु, उखाल्ने मान्छे पनि, म त यहीँ हराउँछु होला। हेर्न सक्नुहुन्छ तपाईँहरू, यो बोडीघारीमै म हराउँछु होला। के गर्नु हौ? अब एकछिन बस्नु पऱ्यो। अनि तपाईँहरूलाई यहाँदेखि पारी पनि म देखाउँछु ल, हेर्न सक्नुहुन्छ है पारी पर पर यो जङ्गल हुँदै हामी सबै यहाँ हुँदै सबै चारो खोजेको साथीहरू। हामी पहिला पहिला म बिहे गरेर नहिन्छ। अनि अब अरू ठाउँमा कस्तो दुःख हुन्छ, अब हाम्रोमा चाहिँ यस्तै हुन्छ होइन। यहाँ हुँदी चाहिँ सब्जीहरू लगाइराख्नुहुन्छ, पैसा चाहिँ आइरहेको छ, तर दुःख पनि धेरै नै हुन्छ। अब पैसाको मामला छ भने त दुःख पनि गर्नुपर्छ। अब यो एउटा पेटको लागि त हो साथीहरू, दुःख नगरी पनि हुँदैन। अब दुःखै दुःख छ नि। अनि गर्मी पनि त्यस्तै छ साथीहरू, गर्मी एक नम्बरको गर्मी छ यहाँ। गर्मीको त कुरै नगरौँ, धेरै गर्मी छ। अनि अब गर्मी भयो भनेर त हुँदैन नि त। तिर्खा लाग्छ, पानी पिउनुपर्छ। पानी खान चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो कुरा भन्छ। त्यही भएर म चाहिँ पानी बोकेर हिँडेको साथीहरू। अब लाग्नु पर्यो झार उखाल्नतिर, झार उखाल्नु पर्यो नि त। एमै डुकु ल्याउनु पर्ने रहेछ, ल्याइएन, चारो पनि हुन्थ्यो। सुँगुरलाई चारो पनि छैन हाम्रो चाहिँ आज चाहिँ। भोलि फेरि चारो सिन्नुपर्छ। अनि त्यही भएर चारोको लागि भए पनि उखाल्नु चाहिँ पर्ने थियो, तर उखालिएन, ल्याइएन डोको। साथीहरू, झार पनि ओखर माम्लो छ। मम्मीले चाहिँ झार जहाँसुकै नफाल्नु भन्दै हुनुहुन्थ्यो, भित्तामा राखिदिनु भन्दै हुनुहुन्थ्यो। अब यो झारलाई चाहिँ भित्तामै राखिदिनु पऱ्यो उखालेर चाहिँ। तपाईँहरूलाई म त खतरा यति साह्रो छ झार। अनि आमामा चारोलाई यो झारले डिस्टर्ब गरेछ क्या बोडीलाई राम्रोसँगले। तिङरिङ तिङरिङ मात्र भइरहेको छ, नत्र त यस्तो हुँदैन नि त। झार नहुँदा त सफा एकदम अलिक सप्रिएर बढ्छ पनि, फल्न फुल्न थालेको अलिअलि फुल्दै रहेछ हामीले चाहिँ। अनि म चाहिँ झार उखाल्दैछु साथीहरू, दुःख सुख। अब झारले बोडीलाई पुरी मार्नु आँटेछ नि, के गर्नु, नउखाले पनि नहुने त, त्यही कारणले उखाल्दैछु। क्यामेरा यहाँ राख्नु पर्यो। अनि झार चाहिँ।
आजको मेरो भ्लग यति नै, फेरि पनि अर्को भ्लगमा भेटौँला साथीहरू। आज चाहिँ म यहीँ बिदा माग्न चाहेँ तपाईँहरूलाई, अनि तपाईँहरू सबैजना राम्रोसँग बस्नु र रहनुहोला भन्न चाहन्छु। फेरि पनि हाम्रो भेट चाहिँ अर्को भ्लगमा हुनेछ। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धेरैभन्दा धेरै माया दिनुहोला, तपाईँहरूको मायाको एकदमै आवश्यकता छ। धन्यवाद।